नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म केही बेरको लागि हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र हजुरहरूले आफ्नो शिशुहरूको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने टेक्स्ट गर्नुहोला र सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। अहिले 2-4 दिनदेखि यो चिकन पक्स बालबालिकाहरूमा एकदम बढेको छ र मैले 2-3 दिन अगाडि त्यो भिडियो पनि पोस्ट गरिदिएको थिएँ। सायद धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नु भएको छ र ठेउला आउँदा हाम्रो गाउँघरतिर बालबालिकाहरूलाई ज्वरो आउने, खानु पिउन मन नलाग्ने, त्यस्तै गरेर जिउ इचिङ हुने, चिलाउने, पानीका फोकाहरू जस्तो देखिने र कहिलेकाहीँ तार तार बान्ता हुने जस्ता र खानु पिउनु पनि नसक्ने विभिन्न लक्षणहरू हुनसक्छ। र यस्तो अवस्थामा बच्चाहरूलाई अलिकति गुम्स्याएर राख्नुपर्छ भन्ने हाम्रो गाउँघरमा एउटा चलन हुन्छ। त्यस्तो होइन। बच्चाहरूलाई ठेउला आएको बेला पातलो कपडा लगाइदिनुपर्छ। उनीहरूलाई हावा प्रवाह हुने कोठामा बच्चाहरूको स्याहार गर्नुपर्ने हुन्छ र 6-6 घन्टामा उनीहरूलाई ज्वरोको औषधि दिनुपर्ने हुन्छ। झोलिलो चिजहरू, प्रशस्त मात्रामा पानी, झोलिलो चिजहरू, पोषणयुक्त खानेकुराहरूको आवश्यकता पर्छ। र अन्य बालबालिकाहरू घरमा छन् भने ठेउला अरूलाई सर्ने डर हुन्छ। स्कुल जाने बच्चाहरू छ भने अरू बच्चाहरूलाई सर्ने डर हुन्छ। त्यही भएर उनीहरूलाई आइसोलेट गरेर राख्नुपर्ने हुन्छ। एक हप्ता जति आइसोलेट गरेर राख्नुपर्ने हुन्छ। र यदि हजुरहरूले आफ्नो शिशुलाई 1 वर्षभन्दा माथिको शिशुहरूलाई ठेउलाको भ्याक्सिन लाउनु भएको छैन भने त्यो ठेउलाको भ्याक्सिन किनेर लाउनु पर्ने, त्यो भ्याक्सिन लगाइदिनु होला। र धेरैजना अभिभावकज्यूहरू यहाँ जोडिनु भएको छ। म सबैजनालाई नमस्ते गर्न चाहे। सपनाजीलाई नमस्ते, मनिषाजीलाई नमस्ते, सुजनजीलाई नमस्ते। गोर्खाबाट लेख्नु भएको रहेछ। सरिताजीले डाक्टर मेरो नानी 1 मन्थको कि बहिन एक दिनमा 6-7 पटक दिशा गर्छिन् भनेर लेख्नु भएको रहेछ। त्यो पनि नर्मल नै हो। बच्चाले नर्मल्ली जतिपटक स्तनपान गर्यो त्यतिपटक पुचुक पुचुक दिशा गर्ने हुन्छ, त्यो नर्मल हो। समिराजीलाई नमस्ते, अब्दुलजीलाई नमस्ते। सक्षमजीले डाक्टर साहब नमस्कार, मेरो बाबु 8 महिनाको भयो, किन औषधि खुवाउँदा नि ज्वरो कम भएको छैन भनेर लेख्नु भएको रहेछ। 6-6 घन्टामा ज्वरोको औषधि 2 दिन जति दिनु होला है त। धन्यवाद छ। बिनाजीले डाक्टर साहब नमस्ते, मेरो बाबु 1.5 महिनाको भयो, खोकी लागेको छ, के औषधि दिने होला? यति सानो बच्चालाई एकपल्ट डक्टरलाई चेक गराउनु होला। 1.5 महिनाको बच्चालाई अनावश्यक औषधिहरूको प्रयोग नगर्नु होला। कल्पनाजीलाई नमस्ते। विपनाजीले सर मेरो छोरीलाई रुगा लागेको छ, 3 महिनाको छ भनेर लेख्नु भएको रहेछ। 3 महिनाको बच्चालाई सकभर त्यस्तै रुगाखोकीको औषधिहरू डाक्टरको सल्लाह बिना दिन मिल्दैन, नदिनु होला। आमाले खाएको खानेले बेबीलाई असर गर्छ कि गर्दैन भनेर लेख्नु भएको छ। गर्न सक्छ। 4-5वटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा त रक्सी चुरोट खानु भएन, अर्को धेरै पिरो र अमिलो चिज नखानु होला, अर्को भनेको कफी नखानु होला, अर्को भनेको समुद्री माछा जसमा मर्करीको मात्रा धेरै हुन्छ त्यस्तो ठुलो माछाहरू, जसले सानो माछा खान्छ त्यस्तो माछाहरू खानु हुँदैन। र अर्को भनेको यदि पिनट र भटमासको एलर्जी छ आमालाई भने बच्चालाई पनि एलर्जी हुने डर हुन्छ। त्यही भएर त्यस्तो अवस्थामा पिनट्स, भटमास नखान्ला, नत्र अन्य दाल भात तरकारी, माछा मासु, मौसम अनुसारको फलफुलहरू, तेल, हरियो सागसब्जी, बेसार सबै खान मिल्छ सुत्केरी आमाले है त। मेरो बच्चाले दुध खानै मान्दैन डाक्टर साहब भनेर एकपल्ट चेक गराउनुला, कतै जिब्रोमा लेदो छ कि है त। मङ्गलजी डाक्टर नम्बर। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धेरैजना अभिभावकज्यूहरू दूरदराजबाट, देश विदेशबाट जोडिनु भएको छ। सबैजनालाई म यहाँ स्वागत गर्न चाहन्छु। समिराजी डाक्टर मेरो बाबुले लेभेटरको औषधि खाँदैछ, यो के औषधि हो भनेर, त्यो लेभेटिरासेटाम हो, त्यो भनेको छारे रोग झट्का आउने बेला बच्चाहरूलाई खुवाइने औषधि हो। डाक्टरको सल्लाह अनुसार हजुरले खुवाइरहनु भएको छ भने दिइराख्नुला, झ्याप्पै बन्द नगर्नुला। कहिलेकाहीँ आमाहरूले बच्चाको औषधि बन्द गरिदिन्छ, त्यसरी एउटा स्पिडमा गाडी गइरहेको हुन्छ, झ्याप्प ब्रेक हान्यो भने लड्ने डर हुन्छ। त्यस्तै त्यो लेभेटर खाइरहेको, छारे रोगको औषधि खाएको बच्चाहरूलाई झ्याप्प हजुरहरूले रोकिदिनु भयो भने कहिलेकाहीँ फेरि दोबारा झट्का आउने डर हुन्छ, त्यसमा सजग रहनुहोला।
रेखाजीले डाक्टर साहब मेरो दुध आउँदैन भने हजुर झोलिलो पोसिलो खानेकुराहरू खानु, स्तनपान बच्चालाई गराइराख्नु, चुसाउनु, जति चुस्यो हर्मोन निक्लिन्छ, हर्मोनले दुध निकाल्ने, त्यति राम्रो बच्चा भगवान्ले दिनुभएको छ नि, दुध नआउने कुरा हुँदैन। मङ्गलजी डाक्टर मेरो सानीलाई खानलाई जबरजस्ती दिनुपर्छ भनेर लेख्नु भएको रहेछ। एकपल्ट चेक गराउनु होला हजुर, के कारणले हो यो लाइभ कार्यक्रममा ठ्याक्कै के कारणले भन्न गाह्रो हुन्छ है, त्यही भएर चेक जाँच गराउनु होला। माधुरीजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बाबु अहिले लगभग 9 महिना पुरा हुन लाग्यो, उसको तौल 6.5 महिनादेखि 7 केजी, यति बेला 7.5 केजी मात्रै छ, पाखुरा नाप्दा पनि ठिक छ, खानेकुरा पनि मजाले खान्छ, खेल्न पनि एकदम झट्ट, हेर्दा स्वस्थ छ भने नडराउनु होला हजुर, नडराउनु होला। आँसु झर्छ भने त्यो नर्मल नै हो, यसो यसो गरेर मसाज गरिदिने गर्नु, त्यो आँसुको प्वालहरू बच्चाहरूको खुलेको हुँदैन, त्यसले गर्दा आँसु बढी आउँछ बच्चाहरूलाई है त। धन्यवाद। लड्की शेर्पालजीले डाक्टर मेरो बाबु 7 महिनाको कान पाकेको पाके गर्छ, औषधि खाँदा पनि कोही समस्या ठिक हुन्छ फेरि भइहाल्छ भनेर हजुर नुहाउने बेला ध्यान दिने गर्ला। नुहाउँदा बच्चाहरूलाई कपास राखिदिनुहुन्छ होला, त्यो कपासलाई त्यत्तिकै प्लेन कपास नराखेर त्यसलाई तेलमा अथवा ग्लिसरिनमा राखेर त्यसलाई निचुरेर अनि त्यस्तो कपास मात्रै प्रयोग गर्नु होला, त्यसले पानी सोच्न दिँदैन है त। र कानको जाली पनि चेक गराउनलाई एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। डाक्टर मेरो नानुलाई 3 दिनदेखि एकछिनमा निको हुन्छ तर एकछिनमा आउँछ भनेर लेख्नु आएको रहेछ। एकछिन निको हुन्छ तर एकछिनमा आउँछ, के ज्वरो आउँछ लेख्नु भएको हो, के लेख्नु भएको हो? सिटामोलको थोपा दिनुहोला है 6-6 घन्टामा। व्रत सोरी राईजीले डाक्टर नमस्ते, मेरो बाबु 4 महिनाको ग्यास फाल्दा पनि कन्छ अनि हात खुट्टा चिसो हुन्छ भनेर लेख्नु भएको रहेछ। ठिक छ हजुर, त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। 8 महिना कम्प्लिट बेबीको वेट 7 केजी छ भनेर लेख्नु भएको रहेछ, त्यो पनि नर्मल हो। हेलो डाक्टर नमस्ते, मेरो छोरी 1 मन्थको एन्ड 1.5को भइन्, किन होला? डायपर चेन्ज गर्ने बेला धेरै रुन्छ भनेर लेख्नु भएको रहेछ। कतै त्यहाँ घाउहरू त भएको छैन, कहिलेकाहीँ त्यो ऱ्यासहरू डायपर ऱ्यासको कारणले पनि हुन्छ। त्यस्तो अवस्थामा जिङ्क अक्साइड र हाइड्रोकर्टिसोन भएको क्रिम प्रयोग गर्नुहोला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई कहाँदेखि फलो गरिरहनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखी पनि दिनुहोला, सबैजनालाई मेरो अनुरोध छ। सीताजी लेख्नु भएको छ, डाक्टर मेरो बाबु 7 महिनाको भयो, आज खाटबाट लडेको एकछिन जो रोयो भनेर लेख्नु भएको रहेछ। बच्चाले यदि बान्ता गरेको छैन, बेहोस भएको छैन, बच्चालाई सिजर झट्काहरू आएको छैन, नाक कान घाँटी कहीँबाट यो बिल्डिङहरू भएको छैन, बच्चा खेलिरहेछ खाइरहेछ भने चिन्ता गर्नु पर्दैन हजुर है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरले मलाई कहाँ कहाँबाट हेरिरहनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखी पनि दिनुहोला। मङ्गोली तामाङजीले डाक्टर मेरो सानीको घाँटीमा गुच्छा जत्रो डल्लो छ, बट वीरगन्ज कलैया सब ठाउँमा चेक जाँच गरे केही छैन भने त्यो घाँटीमा भएको लिम्फ नोड होला, लिम्फ नोड हो, त्यो डराउनु पर्दैन, त्यो नर्मल नै हो। बच्चा पछि ठुलो हुँदै गएपछि त्यो आफै सानो हुँदै जान्छ। डाक्टर साहब नमस्कार, भिटामिन D3 कोलेक्याल्सिफेरोल सिरप खुवाउँदा हुन्छ कि नै? हुन्छ हजुर हुन्छ, खुवाइदिनु होला है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। विमलाजी डाक्टर नमस्ते, मेरो बाबु 2 महिना 10 दिनको भयो, मेरो बाबु मजाले खेल्छ, निदाउँछ, तर दुध खाँदा दिसा पिसाब गर्दा एकदम खटखट गर्न बल गर्ने कन्ने हुन्छ, यो नर्मल हो? धेरै पटक सोधे मेरो पालो आएन भनिदिनुहोस् त भन्ने लेख्नु भएको रहेछ। दुध खाँदा दिसा पिसाब गर्दा एकदम छटपट, त्यो नर्मल नै हजुर। बच्चाहरूले दिसा पिसाब गर्नु अगाडि एकदम कन्ने बटारे अनुहार रातो बनाउने गर्छ र दुध खाँदा पनि त्यस्तो हुनसक्छ, कहिलेकाहीँ कोलिकी पेन हुनसक्छ, हावा खाएको हुनसक्छ र कतै जिब्रोमा लेदो छ कि छैन हजुरले त्यो पनि चेक गर्नु होला है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर नमस्ते, मेरो बाबुको हात तातो हुन्छ, त्यो पनि नर्मल हो हजुर। टोपजीले पाल्पाबाट लेख्नु भएको रहेछ। सबैजना अभिभावकज्यूहरूले हजुर कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट लेखिदिनु होला। दमौलीबाट रेखाजीले लेख्नु भएको रहेछ, नमस्ते, मेरो बाबु 2 महिनाको भयो, निद्रामा सधैँ झस्किन्छ भने त्यो पनि नर्मल हो हजुर, नर्मल हो, चिन्ता गर्नु पर्दैन। रन्जुजीले नमस्कार डाक्टर, मेरो बाबु 29 महिनाको भयो, 13.5 वेट छ, ठिक छ त हजुर? ठिक छ, ठिक छ। नमस्कार डाक्टर, मेरो बाबु 29 महिनाको भयो, 13.5 एकदम ठिक छ। मिलनजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्ते डाक्टर, मेरो बाबु 29 महिनाको भयो, 3.5 एकदम ठिक छ हजुर, एकदम ठिक छ, एकदम ठिक छ। महेशजीले नमस्ते डाक्टर, लमही कहिले आउनुहुन्छ भनेर लेख्नु भएको छ। म भोलि शुक्रबारको दिन तुलसी सेटेलाइट हस्पिटल लमही कोलैमा आउँदैछु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य चेक जाँच गर्नको लागि मलाई तुलसी सेटेलाइट हस्पिटल लमही कोलैमा भेट्न सक्नुहुन्छ। म 10 बजेतिर त्यहाँ आइपुग्नेछु, 10देखि 11को बिचमा। र फलोअपमा आउने बिरामीहरूले फलोअपमा आउँदा पुरानो पर्ची साथमा लिएर आउनुला र सधैँ चाहिँ गरिब असहाय बिरामी कोही हुनुहुन्छ भने ढुक्क भएर मसँग आएर चेक गराउनुला निःशुल्क रूपमा है त। धन्यवाद छ। दिपेन्द्रजीले सिन्धुप्लाञ्चोकबाट लेख्नु आएको रहेछ, धन्यवाद। डाक्टर नमस्ते, मेरो बाबुलाई रगतमासी परेको छ, के गर्ने हो र? 8 महिनाको पुरा भयो। सरिताजी लेख्नु आएको रहेछ, रगतमासी परेको छ भने डाक्टर साहबलाई सल्लाह गरेर औषधि दिनुपर्ने हुन्छ, औषधि खुवाउनु पर्ने हुन्छ है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, सुस्मिताजीलाई नमस्ते। जिब्रोमा लेदो छ डाक्टर साहब, के गर्नु होला? क्लोट्राइमाजोल माउथ पेन्ट राखिदिनु होला, 4-4 थोपा दिनमा 4 पटक राखिदिनु होला है। धन्यवाद छ। रेखाजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, म बुटोलदेखि कतिपटक म्यासेज गर्दा रिप्लाई आउँदैन, म हजुरको पर्सनल आइडीमा नि म्यासेज गरेको रिप्लाई प्लिज भन्नु। मैले यो म्यासेन्जरहरू खासै चलाउँदैन है, हजुरले मलाई केही प्रश्न गर्नु छ भने यसमै गरिदिनु होला, किनभने म खाली भएको समयमा कहिलेकाहीँ भ्यायो भने त मैले हजुरहरूको रिप्लाई दिन कोसिस गरिरहेको हुन्छु, तर समय एकदम व्यस्तता हुन्छ मेरो। अहिले पनि म यो टी ब्रेकको लागि हजुरहरूसँग यहाँ जोडिरहेको छु, टी चिया खाने टाइम भइरहेछ। र सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। मुन लामाजी, डाक्टर मेरो बच्चाले भित्ताको टाउको मात्र ठोक्न जान्छ भनिदिनु, यो टाउको मात्र यो एउटा हेबिट डिसअर्डर हो, चिन्ता गर्नु पर्दैन, बिस्तारै बच्चालाई त्यो हेबिटबाट छुटाउनु पर्छ। डाक्टर धनगढीतिर आउनुहुन्न भनेर लक्ष्मीजी लेख्नु भएको छ। मेरो अहिले कुनै प्लान छैन, भयो भने भन्छु हजुर, म दाङमै छु। डाक्टर साहब मेरो नानीको आँखाबाट आँसु आइरहन्छ भनेर निर्मलाजीले यसो यसो गरेर मसाज गर्नुला, यसो यसो गरेर मसाज गरिदिने गर्नुला है त। औषधि खुवाउँदा पनि कम भएन भने डाक्टर साहबलाई देखाउनु होला हजुर है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। डाक्टर हजुरसँग कुरा गर्ने मन थियो तर कसरी गर्ने होला भनेर कल्पनाजी, म एउटा नम्बर पठाइदिन्छु, त्यो नम्बरमा हजुरले फोन गर्नु होला है कल्पनाजी, उनीहरूले टाइम मिलाइदिनुहुन्छ उहाँहरूले। सबैजना अभिभावकज्यू म एउटा नम्बर टेक्स्ट गर्दैछु, 082523125, 082523 यो नम्बरमा गर्नुलाई। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। डाक्टर मेरो बेबी 11 महिना भयो, जिन्जर र हनी दिन मिल्छ किन? 1 वर्ष पुगेपछि खुवाउनु होला हजुर। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। डाक्टर मेरो नानी सिधा भएर सुत्नै मान्दैन, सुत्दा पनि गिजगिज हुने, सास फेर्ने गाह्रो भएको जस्तो हुन्छ भनेर लेख्नु आएको रहेछ। किन त्यस्तो हुन्छ त एकपल्ट चेक गराउनु होला हजुर। नर्मली आवाज आउँदैमा डराउनु पर्दैन, कहिलेकाहीँ नाकहरू बन्द हुँदा पनि त्यस्तो आवाज आउने हुन्छ, चिन्ता गर्नु पर्दैन। बिना डाक्टर मेरो 11 महिना भयो, जिन्जर हनी 12 महिना पुगेपछि खुवाउनु होला हजुर, 12 महिना। कल्पनाजीलाई नमस्ते, इन्डियाबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। 5-5 महिनामा सुसु गर्छ, 5-5 मिनटमा सुसु गर्छ सर बाबुले, किन होला सर, चिसो लागेर हो कि भन्ने लेख्नु भएको रहेछ ममताजीले। एउटा पिसाबको जाँच गर्नुला, कहिलेकाहीँ पिसाबमा इन्फेक्सन भयो भने पनि बच्चाहरूले कहिलेकाहीँ त्यो हेबिटको कारणले पनि हुन्छ। एकपल्ट पिसाबको urine routine microscopic examination check गर्न। डाक्टर मेरो 7 महिना रनिङ छ, के के दिँदा हुन्छ? दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुल सबै दिनु होला। पहिले झोलिलो लिक्विड डाइटबाट सुरु गर्नु होला हजुर है। गिरी भगवतीजीलाई डाक्टर मेरो बाबु 2 मन्थको भयो, सुत्दै सुत्दैन, के भएको छ, धेरै दिन भयो भनेर लेख्नु भएको छ। एकपल्ट चेक गराउनुला हजुर, चेक गराउनुला। शरदजीले डाक्टर साहब नमस्कार, म प्युठानबाट, मेरो छोरी 3.5 महिनाको भइन्, तौल 4.9 केजी छ र अलि डल्ली अलि बढी मुखमा फिज ल्याउँछिन्, बच्चाको मुखमा फिज बढी आउन सक्छ, तौल हजुरले 3.5 महिनामा 4 किलो 900 ग्राम, लगभग 5 किलो लेख्नु भएको रहेछ। जन्मिँदा पनि अलिकति कम नै थियो होला, चिन्ता नगर्नु होला, त्यो नर्मल नै हो हजुर है। र बाडुली पनि लाग्छ भनेर लेख्नु भएको रहेछ, त्यो पनि नर्मल। यसो यसो बाडुली लाग्दा स्तनपान नगराउनुला, यसो यसो गरेर मसाज गर्ने गर्नु होला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। डाक्टर, मेरो बेबी 4 महिना भइन्, दुध पुग्दैन किन होला भनेर। दुध पुग्छ, बच्चाले जति स्तनपान गरायो बच्चाले त्यति स्तन चुस्ने, त्यति हर्मोन निक्लेर हर्मोनले दुध निकाल्ने हो। त्यही भएर ढुक्क भएर स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनु होला है। नमस्कार डाक्टर, मेरो बाबु 10 महिनाको भयो, लेफ्ट लेग थाइमा मासुको डल्लो जस्तो फिल हुन्छ, एकपटक हेर्नुपर्छ, डक्टरलाई चेक गराउनुपर्छ हजुरले है। 2 महिनाको बेबी ब्रेस्ट फिडिङ पछि भमिट गर्छ भने त्यो पनि नर्मल नै, ग्यास्ट्रो रिफ्लक्सको कारणले। त्यही भएर बच्चाहरूलाई स्तनपान गराइसकेपछि ठाडो बनाएर कम्तीमा पनि 20 मिनट जति यसो यसो गरेर मसाज गर्ने गर्नु होला। हजुर मार्फत यो कार्यक्रम हेरिरहनु भएको सबै आमाहरू जो पहिलो आमा हुनुहुन्छ, पहिलो पटक सुत्केरी हुनुभएको छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, बच्चालाई स्तनपान गरेपछि कम्तीमा पनि 20 मिनट जति यसरी राखिदिनु होला है त। कोपिलाजी, डाक्टर साहब नमस्ते, मेरो छोरी 40 दिनको भइन्, पहिला चाहिँ पातलो दिशा गर्थिन्, अहिले चाहिँ 3 डेज भयो दिशा गरेको छैनन् भनेर लेख्नु भएको। बच्चाहरूले दिशा बार्न सक्छ, दिनमा 10 पटक पनि दिशा गर्न सक्छ, 10 दिनमा एकपटक पनि गर्न सक्छ, त्यो नर्मल नै। स्तनपान गरिरहेछ, पेट फुल्लिएको छैन, बान्ता भएको छैन भने चिन्ता गर्नु पर्दैन हजुर। Doctor, my baby is 2 month old, turning only one side भनेर लेख्नु भएको रहेछ। 2 महिनाको बच्चाले त्यस्तो नै गर्छ, केही फरक पर्दैन। डाक्टर, मेरो बाबु 10 महिनाको भयो भने कब्जियत भइरहेछ, एउटा फाइबर डाइटमा जोड दिनु होला, फाइबरमा प्रशस्त मात्रामा हरियो सागसब्जी, रेसायुक्त खानेकुराहरू दिनु होला। र धेरै नै कब्जियत भयो भने डाक्टर साहबको सल्लाह अनुसार एउटा ल्याक्टुलोज नामको औषधि खुवाइदिनु होला। 7 मन्थलाई नुन दिन मिल्छ कि मिल्दैन भनेर लेख्नु आएको छ, मिल्दैन हजुर, बच्चा 1 वर्ष पुगेपछि मात्र नुन दिनु होला है। मृगौलाको लोड बढी हुनसक्छ, सोडियमको लोड, त्यही भएर 1 वर्ष पुगेपछि मात्रै दिनु होला। डाक्टर, बेबीलाई 2 महिना जति भयो कब्जियत भर्खर भनेर, 2 महिनाको बच्चा कब्जियत भनेर लेख्नु भएको रहेछ, कब्जियत हुनसक्छ, चिन्ता गर्नु पर्दैन। नमस्ते डाक्टर साहब, न्यु बर्न बेबीलाई भिटामिन के दिनेवाला हजुरको भिडियो हेरे, त्यो डक्टरले डेलिभरी रुममै लगाउनुहुन्छ र? प्रायः जसो डेलिभरी रुममा पनि लगाउँछ, सरकारी हस्पिटलहरूमा, प्राइभेट ठुलो अस्पतालहरूसम्म लाग्छ। यदि सोध्नु होला डाक्टर साहबहरूलाई, त्यो हस्पिटलमा त्यो रुटिनली लगाउनुहुन्छ भने हजुरले लाउनु पर्दैन, तर लगाउनु भएको छैन भने लगाइदिनु होला। कोपिलाजीले thank you लेख्नु भएको रहेछ, ल हजुरलाई पनि धन्यवाद है। है, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा मलाई देश विदेशबाट दूरदराजबाट हेर्ने गर्नुहुन्छ, त्यसको लागि धन्यवाद छ। कल्पनाजीले डाक्टर वाट्सएपमा नम्बरमा कल गर्न मिल्छ? म खाली भएको बेला मेरो फोन उठ्छ, म बिजी भएको बेला नउठ्न सक्छ। म्यासेज ड्रप गरिदिनु होला, मैले भ्याएँ भने मैले उत्तर दिउँला हजुर है त। डाक्टर, मेरो छोरी 3 पुरा भइन्, 4 चालु छ, उसले रेगुलर दिशा गर्दैन भने 3 वर्ष लेख्नु भएको कि के लेख्नु भएको होला? एकपटक सानो बेबी हो, 3-4 महिना लेख्नु भयो भने त्यो रेगुलर गर्दैनन्। अब ठुलो बच्चा हो भने उनीहरूलाई अलिकति हेबिट गराउनु छ, टोइलेट ट्रेनिङ गराउनु पर्ने हुन्छ, टोइलेटमा केही बेर गएर 10 मिनट जति बसाउनु पर्ने हुन्छ है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। मनिषाजी, डाक्टर मेरो नानी 5 इयर्सको कम्प्लिट भए, नानीको दाँत किरा लागेर आधा सकिसक्यो, अब निकालिदियो भने दाँत अर्को पलाउँछ कि नै भनेर। पलाउँछ, एकपल्ट डक्टरलाई पनि देखाउनु होला, दाँतको डक्टर साहबलाई देखाउनु होला, उहाँले मभन्दा राम्रो सल्लाह उहाँले दिनुहुन्छ हजुर है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र हजुर धेरै दूरदराजबाट देश विदेशबाट जोडिनु भएको छ, एकपल्ट सबैजनाले लेखिदिनु त हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ, मेरो अनुरोध छ सबैजना लेख्नु है। सबैजना अभिभावकज्यूहरूले हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपटक लेखिदिनु होला। गैरे अम्मुजीले डाक्टर मेरो बेबीको वेट 5 महिना पुगिसक्यो, जम्मा 5 केजी छ, किन होला, बेबी देख्दा स्वस्थ नै छ भनेर लेख्नु भएको छ। जन्मिँदा पनि कम थियो होला, तौल कम हुँदैमा चिन्ता गर्नु पर्दैन है। स्वस्थ बेबीले जतिपटक स्तनपान गर्यो त्यतिपटक पिसाब गर्न सक्छ है त। धन्यवाद छ कल्पनाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। बुटोलबाट वीरेन्द्रजी लेख्नु रहेछ, ल धन्यवाद छ। सबैजना अभिभावकज्यू देश विदेशबाट दूरदराजबाट जोडिनु भएको छ। अनिसाजीले भोजपुरबाट लेख्नु भएको छ, इलामबाट रचनाजीले धन्यवाद छ, ललितपुरबाट रेसिकाजीले धन्यवाद छ। र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। सबैजनालाई अनुरोध छ यो हजुरहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रम कस्तो लाग्छ? सुविताजीले, डाक्टर मेरो 16 महिनाको बेबीलाई बिहान बिहान खोकी लाग्छ, दिउँसो लाग्दैन, हनी तुलसी पानी दिँदा पनि ठिक भएन, एकपल्ट देखाउनु होला त्यसो छ भने, कहिलेकाहीँ एलर्जीको कारणले पनि हुनसक्छ। रोजिना भण्डारीजीले घोराई दाङबाट लेख्नु भएको रहेछ, हाम्रै दङ्गाली हुनुहुँदो रहेछ। ल धन्यवाद छ हजुरलाई सबैजना। दिपाजीले इन्डियाबाट लेख्नु भएको छ, ल धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। मगरजीले नमस्कार, ल नमस्कार हजुर सबैजनालाई नमस्ते। ल यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु र मेरो बिरामीहरू यहाँ कुरिरहनु भएको छ। हजुर सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। मैले हजुरहरूको भावना अनुसार बेला बेलामा भिडियोहरू अपलोड गरिदिइरहन्छु। हजुरहरूलाई त्यो भिडियोहरू कस्तो लाग्छ एकपल्ट सबैजनाले कमेन्टमा लेखी पनि दिनु होला र यो भिडियोहरूलाई र यो कार्यक्रमलाई पनि जति सक्यो हजुर सबैजनाले सेयर गरिदिनु होला। मेरो यो अनुरोध छ हजुर सबैजनालाई। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। सबैजनालाई नमस्ते, शुभ दिन, बाई बाई।